जय मसीह यहाँहरू सबैलाई। आजको वचनको विषय छ साँचो धन। आज हामी पवित्र शास्त्रको एउटा पदमा हेर्न चाहन्छौँ जसले हामीलाई धन दौलतको प्रेमबाट कसरी छुटकारा पाउन सकिन्छ र हाम्रो सारा हृदयले परमेश्वरको सेवा गर्न सकिन्छ भनेर बताउँछ। पैसा एक अद्भुत दास तर एक भयानक मालिक हो। जस्तै आगो एक अद्भुत दास हुन्छ जब ग्यास चुलामा नियन्त्रणमा हुन्छ, तर भयानक मालिक हुन्छ जब घरलाई जल्न दिन्छ। येशूले मत्ती 22:21 पदमा सिजरका कुराहरू सिजरलाई र परमेश्वरका कुराहरू परमेश्वरलाई देऊ भनेर भन्नुभयो। प्रभु येशूले हामीलाई सबैभन्दा पहिले पैसाको मामिलामा धर्मी हुन र दोस्रो पैसाको मामिलामा विश्वासयोग्य हुन सिकाउनु भयो। सर्वप्रथम धर्मी हुनु भनेको अरूको कुरा उनीहरूलाई नै दिनु हो। यदि तपाईँले ऋण लिनुभयो भने पैसा फिर्ता गर्नुहोस्। यदि तपाईँले कसैलाई छल्नु भएको छ भने त्यो फिर्ता गर्नुहोस्। यदि तपाईँले आयकर विभाग वा भन्सार विभागलाई छल्नु भएको छ भने त्यो त्यसलाई तिर्नुहोस्। यदि तपाईँले त्यसो गर्नु भएन भने तपाईँ आफ्नो खुट्टामा सिक्री घिसार्दै हुनुहुन्छ। तपाईँ एक क्रिस्चियन दौड कहिले दौड्न सक्नुहुने छैन। यसलाई अब छनौट गर्नुहोस्। तपाईँको नभई अर्काको पैसामा झुक्नुभन्दा आशिष पाउनु नै उत्तम हुन्छ। के तपाईँलाई थाहा छ, यदि तपाईँसँग 1 रुपियाँ छ जुन अन्यायपूर्वक कमाइएको हो, त्यो पैसा तपाईँ र तपाईँका नानीहरूको लागि श्राप हुनेछ। तपाईँ प्रभुको आगमनको लागि तयार हुनुहुन्न यदि तपाईँले पृथ्वीमा सबै कुरा मिलाउनु भएको छैन भने। हामीसँग त्यो रुपियाँ हुनु हुँदैन जुन अन्यायपूर्वक कमाइएको छ। यस विषयमा बाइबलले रोमी 13:8 पदमा भनेको छ, कसैको ऋणी नहो। हामी सकेसम्म सबै ऋण लिनुबाट अलग रहनुपर्छ। ऋणमा डुब्नुबाट जोगिनुहोस्। यो नराम्रो बानी हो। परमेश्वरले तपाईँलाई दिनुहुने कुरामा खुसी हुनुहोस् र यसैभित्र जिउनुहोस्। पत्रिकामा विज्ञापनले भन्छ कि अहिले खरिद गर्नुहोस्, पछि तिर्नुहोस्, जुन ऋणमा डुब्नुको लागि एउटा निश्चित तरिका हो। मलाई अर्को आदर्श वाक्य बाँड्नु दिनुहोस्। अहिले बचत गर्नुहोस्, पछि खरिद गर्नुहोस् जब तपाईँसँग पर्याप्त पैसा हुन्छ। अब म यहाँ केही स्पष्ट पार्न चाहन्छु। धेरै व्यक्तिहरूले कुनै कार्यालयबाट बाइक किन्न वा घर बनाउनुको ऋण लिन्छन्। अब यस्तो ऋण लिनुमा कुनै खराबी छैन, किनकि त्यस पैसाको लागि तपाईँसँग गाडी वा घर जस्तो देखिने केही चिज हुन्छ र यदि तपाईँ त्यो पैसा तिर्न सक्नुहुन्न भने तिनीहरूले घर फिर्ता लिनेछन् वा गाडीलाई फिर्ता लिन्छन्, जुन अर्थमा तपाईँ ऋणमा हुनुहुन्न। त्यसैले यो सबै ठिकै छ। तर जब तपाईँ ऋण लिएर पैसा खर्च गर्नुहुन्छ जुन पछि गायब हुन्छ, उदाहरणको लागि विवाहको लागि लिएको ऋण, विवाह समारोहमा विश्वासीहरूको दासत्व सबैभन्दा प्रष्ट देखिन्छ। त्यहाँ तपाईँ लोभ र सम्मान लिन खोज्ने जस्ता कुराहरू देख्न सक्नुहुन्छ। तपाईँ दाइजो प्रथालाई विचार गर्नुहोस्। अविश्वासीहरूले मात्र होइन, प्राय सबै सम्प्रदायमा विश्वास गर्नेहरूद्वारा अभ्यास गरिएको हुन्छ। उनीहरूले यो विवाह गर्ने स्त्री परमेश्वरको इच्छा हो कि होइन भन्ने जान्न अघि नै दाइजोको बारेमा सोध्छन्। यिनीहरू ख्रिस्टको नाममा कलङ्क हुन् अनि तिनीहरू पक्कै पनि उहाँका चेलाहरू होइनन्। तपाईँ कसरी परमेश्वरको इच्छा पत्ता लगाउन सक्नुहुन्छ? के यिनी ती केटी हो जसलाई परमेश्वरले तपाईँसँग विवाह गराउन चाहनुहुन्छ भन्ने कुरा जानेर, कि उनको बाबुले कति पैसा दिन सक्छ भन्ने थाहा पाएर? तपाईँ धनको सेवा गर्दै हुनुहुन्छ र यदि तपाईँ पास्टर हुनुहुन्छ वा पुजारी हुनुहुन्छ भने पनि केही फरक पर्दैन। परमेश्वरको वचनले यसलाई प्रोत्साहन गर्दैन। यदि तपाईँले यसको बारेमा येशूलाई सोध्नुभयो भने तपाईँ के भन्नुहुन्छ? येशूसँग प्रार्थना गर्दा तपाईँ के बताउनुहुनेछ? के येशूले जाऊ र बढी दाइजो माग भन्नुहुन्छ? के तपाईँ प्रभु येशूले त्यस्तो कुरा भन्नुभएको कल्पना गर्न सक्नुहुन्छ? त्यसो भए तपाईँले कहाँबाट ती सल्लाहहरू लिइराख्नु भएको छ? सांसारिक मानिसहरूबाट तपाईँले सल्लाह पाउनु भएको छ। विवाहको कुरा आउँदा दाइजोको आशा समेत गर्नुहुन्न। धेरै विवाहको भोजहरूमा पैसाको धेरै अनावश्यक खर्चहरूको बारेमा विचार गर्नुहोस्। अब त्यो राम्रो विवाह रिसेप्सन गर्नुभएकोमा केही खराबी छैन यदि तपाईँसँग यसलाई गर्ने क्षमता छ भने। विवाह समारोहमा मानिसहरूको लागि येशू प्रभुले पनि बढी दाखमत बनाउनु भएको थियो। तर म धेरै विश्वासीहरूलाई चिन्छु जसले त्यस्तो ठुलो भोजको लागि पैसा ऋणमा लिएका छन् र तिनीहरू वर्षौंसम्म ऋणैमा हुन्छन्। के यो एक मूर्खतापूर्ण तरिकाले विवाह सुरु गर्ने तरिका होइन र? बरु साधारण रिसेप्सन हुनु राम्रो हो, तर अरू परिवारहरूसँग प्रतिस्पर्धा नगर्नुहोस् जसले उनीहरूको विवाहको लागि भव्य रिसेप्सन गरे, र पैसा ऋण नलिनुहोस् ताकि तपाईँ पनि यस्तो भव्य रिसेप्सन गर्न सक्षम छु भनेर देखाउन सक्नुभएको होस्। तर तपाईँ भन्नुहोला, यदि मेरो साधारण रिसेप्सन छ भने अरूले के भन्छन् नि? आफैलाई सोध्नुहोस्, परमेश्वरले के भन्नुहुन्छ? के तपाईँ मानिसहरूको विचार वा परमेश्वरको विचारसँग बढी डराउनुहुन्छ? के तपाईँलाई लाग्छ परमेश्वर तपाईँले ऋणमा वैवाहिक जीवन सुरु गरेको चाहनुहुन्छ? हामीले क्रिस्चियन चर्चमा कहिले पनि ख्रिस्टको सन्देशलाई व्यभिचार बनाउनु हुँदैन। हामी सम्भव भएसम्म ऋणमा डुब्ने छैनौँ। जब आपतकालीन अवस्था हुनसक्छ, आपतकालीनको लागि पैसा ऋण लिनुपर्छ जुन तपाईँले अनुमान गर्नु भएन, तर तपाईले त्यो पैसा जति सक्दो चाँडो फर्काउनुपर्छ। रोमी 13 परमेश्वरको वचन एकदम स्पष्ट छ, कसैको ऋणी नहो। तपाईले अरू कुनै पनि विश्वासीहरूसँग प्रतिस्पर्धा नगर्ने कुराको लागि आफूसँग भएको कुरालाई अवहेलना नगर्नुहोस्। जब तपाई पैसाको मामलामा धर्मी हुन सिक्नुहुन्छ, तपाई विश्वासयोग्य बन्नुहुनेछ। विश्वासयोग्य हुनुको अर्थ के हो? परमेश्वरका कुराहरू परमेश्वरलाई दिनुहोस्। त्यो उहाँले भनेको दोस्रो कुरा हो। धेरै व्यक्ति भन्छन् 10%। पुरानो नियममा यो 10% थियो। येशूले भन्नुभयो, यदि तपाईले सबै कुरा त्याग्नुभयो भने तपाई उहाँको चेला हुन सक्नुहुन्छ। त्यसो भए सबै कति हो त? सबैको मतलब 100% हुन्छ। जब तपाईलाई जे परमेश्वरको हो त्यो दिन भनिन्छ, उहाँलाई 100% चाहिन्छ। उदाहरणको लागि एकजना श्रीमतीलाई सोच्नुहोस् जसले काम गर्छिन् र आफ्नो लोग्नेलाई भन्छिन्, तपाईलाई म मेरो कमाइको 10% दिन्छु र अरूलाई अन्य 90% दिनेछु। के यो राम्रो साझेदारी वा सम्बन्ध हो? पुरानो नियममा कुनै व्यक्तिले परमेश्वरसँग विवाह गरेका थिएनन्, जस्तो कि हामी ख्रीष्टसँग छौँ। तिनीहरू दास थिए। दासहरूले आफ्नो मालिकलाई 10% दिन सक्छन्, तर हामी दासहरू होइनौँ। हामी दुलही हौँ, हामी पत्नीहरू हौँ। हामीले संयुक्त खाता पाएका छौँ, अर्थात् जोइन्ट एकाउन्ट। अलग खाताहरू छैन। मालिकहरू र दासहरूको जोइन्ट एकाउन्ट हुन सक्दैन। तिनीहरूको छुट्टै खाताहरू हुन्छन्, तर श्रीमान र श्रीमतीको संयुक्त खाता हुन्छ। जसरी येशूले यूहन्नाको पुस्तकमा भन्नुभएको थियो कि मेरो सबै कुरा तपाईको हो र जे तपाईका हुन् ती सबै मेरा हुन्। यो संयुक्त खाता हो। हामी भन्छौँ केवल 10% मात्र होइन। र तपाईलाई थाहा छ उहाँले मलाई के भन्नुहुन्छ? जुन मेरो हो त्यो तिम्रो पनि हो। त्यो अद्भुत छैन र कि तपाईले आफ्नो सानो 10% मात्र दिनुहुन्छ र उहाँले चाहिँ लाखौँ दिनुहुन्छ? परमेश्वरसँग एक संयुक्त खाता तपाईको पनि छ। के यो अचम्म छैन? तर तपाईको उहाँसँग संयुक्त खाता हुन सक्दैन यदि तपाई मात्र 10% दिनुहुन्छ भने। तपाईले सबै कुरा दिनुपर्छ। प्रभु, सबैभन्दा पहिले मेरा सबै थोकहरू तपाईकै हुन्। पहिलो कोरिन्थी 10:26 भन्छ कि पृथ्वी र त्यसको भरपुरी प्रभुकै हुन्। के तपाईले पहिलो कोरिन्थी 10:26 पढ्नुभएको छ? सबै घरहरू, जमिनहरू, सुन चाँदीहरू, सबै कुरा परमेश्वरकै हो। एकचोटि तपाईले यो जान्नुभयो भने उहाँलाई हरेक चिज दिएर तपाईले परमेश्वरलाई ठुलो इज्जत दिनुभएको जस्तो तपाईलाई लाग्ने छैन। तपाईले उहाँलाई जे दिइराख्नु भएको छ त्यो परमेश्वरकै हो। जब तपाईको धेरै कमाइ भएको छ तब परमेश्वरले तपाईलाई धेरै पैसा कमाउनुको लागि बौद्धिक योग्यता र क्षमता र प्रतिभा दिनुभएको छ, चाहे त व्यवसाय वा पैसामा होस् वा जेमा पनि। व्यवस्था 8:18 पद नबिर्सिनुहोस्। तपाईलाई धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुहुने उहाँ नै हुनुहुन्छ। त्यो कहिले नबिर्सिनुहोस्। प्रभुले पैसा कमाउने शक्ति दिनुहुन्छ। तपाईलाई पक्षघात भएको हुन सक्थ्यो, तपाई कमजोर मनस्थितिको मानिस हुन सक्नुहुन्थ्यो, तपाई बिमारी हुन सक्नुहुन्थ्यो, तपाईले केही कमाउनु हुने थिएन, तपाई मूर्ख हुन सक्नुहुन्थ्यो। तपाईको सबै जीवनभरि कमाएको सबै पैसा कहिले नबिर्सिनुहोस् जसको लागि परमेश्वरले तपाईलाई मद्दत गर्नुभयो। त्यसो भए तपाईको पैसा तपाईको आफ्नो होइन। जहिले पनि तपाई यसलाई हेर्नुहुन्छ, यो तपाईको होइन। अब यसको मतलब यो होइन कि तपाईले आफ्नो सबै आय लिएर यसलाई परमेश्वरको कामको लागि दिनुहोस्। होइन, त्यो मेरो भनाइको मतलब होइन। हामी उहाँलाई दिन्छौँ किनभने सबैभन्दा पहिले यो उहाँकै हो र दोस्रो किनभने हामी उहाँलाई प्रेम गर्छौँ र यसैले हामी भन्छौँ कि यो तपाईँको हो प्रभु, मलाई भन्नुहोस् म कसरी यो खर्च गर्न सक्छु। के तपाईँलाई लाग्छ कि परमेश्वर तपाईँ सभ्य घरमा बसेको चाहनुहुन्छ? के तपाईँलाई लाग्छ कि उहाँ हामी फोहोर बस्तीमा बसेको चाहनुहुन्छ? त्यो सत्य होइन। म यसलाई विश्वास गर्दिनँ। येशू राम्रो बस्तीमा बस्नुहुन्थ्यो। येशू फोहोर बस्तीमा बस्नुहुन्न थियो। उहाँको घर फोहोर बस्तीमा थिएन। र परमेश्वर तपाईको बच्चाहरूको लागि उचित खाना, कपडा, घर र शिक्षासँग बसेको चाहनुहुन्छ। उहाँ तपाईले यी सबै चिजहरूमा खर्च गरेको चाहनुहुन्छ। यी सबै चिजहरूमा कुनै खराबी छैन। त्यसो भए परमेश्वरलाई 100% दिनुको मतलब यो हो कि यो सबै परमेश्वरको कार्य गर्न दिनु र आफू सडकमा बस्नु हो भन्ने होइन। तर परमेश्वरलाई 100% दिनुको मतलब यो हो कि म उहाँको एक भण्डारी हुँ र म उहाँको प्रबन्धक मात्र हुँ र म अरू कसैको पैसा चलाउँदैछु। र यद्यपि तपाईले यो कमाउनु भएको हो, तर तपाई यो परमेश्वरको हो भनेर जान्नुहुन्छ, जसलाई विश्वासको साथ प्रयोग गर्न चाहनुहुन्छ। त्यो नै धन सम्पत्तिको प्रेमबाट छुटकारा पाउने एकमात्र तरिका हो। तपाईको जीवनलाई महँगो शक्तिबाट उद्धार गर्ने यो एकमात्र तरिका हो। लूका 16 अध्यायमा हामी पढ्छौँ, यसकारण अधर्मको धनमा तिमीहरू विश्वासयोग्य भएका छैनौ भने साँचो धन कसले तिमीहरूलाई सुम्पेला र? विश्वासयोग्य हुनु भनेको प्रभु म कुनै पनि पैसा अनावश्यक खर्च गर्न चाहन्न। प्रभु म खर्च गर्ने बारेमा बुद्धिमान हुन चाहन्छु। म विलासी बन्न चाहन्न।
म साधारण रूपमा बाँच्न चाहन्छु ताकि मसँग तपाईँको कामको लागि प्रशस्त पैसा होस्। तपाईँको सेवा गर्न तपाईँको लागि बाँच्न चाहन्छु। र जब हामी विश्वासयोग्य हुन्छौँ, के तपाईँलाई थाहा छ परमेश्वरले बदलामा के दिनुहुन्छ? स्वर्गको साँचो धन, उहाँका शब्दहरूमा प्रकाश र ख्रिस्ट जस्तो हुने कुराहरू। यदि हामी हाम्रो खर्चमा सरल हुन जान्दछौँ भने परमेश्वरले दिनुहुने कुरालाई व्यर्थमा खर्च गर्नदेखि होसियार रहनुहोस्। एउटा कारण हो किन धेरै मानिसहरू आज आत्मिक रूपमा गरिब हुन्छन्, किनभने तिनीहरू पैसाको साथ विश्वासयोग्य छैनन् वा तिनीहरू पैसाको साथ धर्मी भइरहेको छैनन्। के तपाईँ अहिले नै निर्णय लिनुहुन्छ? भन्नुहोस्, हे प्रभु, म सिजरलाई यो मात्र दिन चाहन्छु जो सिजरको हो। म तपाईँलाई त्यो दिन चाहन्छु जुन तपाईँकै हो। म आफैमा पैसा खेर फाल्न चाहन्न। मैले कमाएको प्रत्येक रुपियाँको एक दिन तपाईँलाई लेखा दिनुपर्छ भन्ने कुरा जानेर म वफादार हुन चाहन्छु। परमेश्वरसँग त्यो करार गर्नुहोस् र हेर्नुहोस्, आजको दिनबाट परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। मलाई विश्वास छ परमेश्वरले तपाईँलाई यी कुराहरूमा निश्चय आशिष दिनुहुनेछ। जय मसीह।